रोज गार्डेनमा दर्शकवृन्द, अहिले चाहिँ म उमा चामलिङ राई चिरिक्कै घाम लागिरहेको छ। रोज गार्डेनमा फुलहरू फुलिरहेको छ। मितेरी पुलमा चाहिँ घुम्न आउनेहरूको प्रवेश भइ नै रहेको छ र आउनुहोस्, अब हामी अगाडि बढौँ। हामी देख्न सक्छौँ रक गार्डनमा चाहिँ नेपालको झन्डा फरफराइरहेको छ। त्यसै गरी हाम्रो नगर प्रहरी बहिनीहरू पनि मितेरी पुलमा प्रवेश गरिरहनु भएको छ फोटो लिनलाई र उहाँहरूको यतै ड्युटी चलिरहेको छ। भनेपछि यता चाहिँ गुलाबको फुल एकदम गजबको थरी थरीको फुलिरहेको छ, हामी देख्न सक्छौँ। ओहो, झन् ठुलो ठुलो फुलिरहेको छ। अनि ल एकदम राम्री राम्री बहिनीहरू हुनुहुन्छ र झन् ठुलो ठुलो फुलिरहेको छ फुल। र फुलको माली चाहिँ यता हुनुहुन्छ। आज फुलको मालीलाई सन्चो छैन हो।
ठिकै छ।
अनि यो फुलको माली पनि मान्छे पनि ठुलै हो, त्यही भएर होला फुल पनि यति ठुलो फुलाएको छ। हेर्नुहोस् त, आमामा, यो त रोपेको साल पनि यतिको फुलेको थिएन क्या नि, यो पालि चाहिँ झनै ठुलो फुलेको छ।
किन दिदी पोहोर यतिको यसपालि झन् ठुलो।
कसरी होला हौ यो?
कसरी कसरी खै
अलिकति धेरै माया मिसाउनु भयो जस्तो छ।
यसको के भन्छ, मेहनत पनि धेरै होइन, अब मल जल पनि पुगेको भएर होला कि न यस्तो जातै यस्तो हो कि अब मेहनत अब परिश्रमले यस्तो भएको, यो चाहिँ अब बुझ्नै पर्छ।
अहो, त्यही त। हो, अह, त्यही त, अचम्म क्या। हो हो, अलिकति यता आउनुहोस् त, फुलकै छेउमा बसिदिनुहोस् न। यहाँ फुल र मान्छे ट्याक्क मिल्ने क्या। आमामामा, यस्तो गजबको फुल फुलाउनु भएको छ क्या हाम्रो सिसले है। यस्तो मजाले फुलिरहेको छ र यहाँ अझै फुल्न बाँकी छ।
तर यो फुल चाहिँ 3 दिन भयो अहिले थामिरहेको,
3 दिन यो फुलेको भनेपछि प्रत्येक फुल थाहा छ तपाईँलाई, आज फुलेको, हिजो फुलेको होइन, कति दिन भयो यो होइन, कति दिनमा झर्छ होइन।
झरेको छैन। अरूभन्दा नि यो साइड साइडको चाहिँ थाहा हुन्छ क्या, किनकि यो बाटो धेरैपल्ट हिँड्नुपर्छ, बिचको भन्दा छेउछेउको।
हजुर, हो हो हो,
यो लाइनको चाहिँ अलिक छिटो झऱ्यो। यो फुलेको चाहिँ कहिले थियो भने यो ओपनिङ हुँदा दिनदेखि छ यो फुल ओपनिङ भएदेखि बिहिबार
ए भनेपछि ओपनिङ हाम्रो यो मितेरी फुल। अह, हजुर, हो, फुलिरह नै रहेछ है।
भएको जस्तो लाग्यो। 6 गतेदेखि चाहिँ यो फुल थामिरहेको छ, थामिरहेको, झरेको छैन।
ओ my गड, भनेपछि यत्रो दिनसम्म भनेपछि निकै दिन रहँदो रहेछ है गुलाबको फुल।
यो रह्यो, अरू फेरि रहेको छैन। यो चाहिँ कसरी रह्यो भने सायद यो समाउनु भएको छैन क्या फुल त्यसले।
ए ए अरू चाहिँ समाएर हो।
समायो छुयो भने झर्छ कि।
ए अह,
यो चाहिँ अब अलिक न डरै पऱ्यो कि न कस्तो भयो, अलिक थामिरहेको, अझै थाम्छ भोलिसम्म।
अँ, त्यही त, हेर्नुहोस् त, अझै यसको 2-3 दिन आइछ।
आइछ, यो चाहिँ अलिक स्ट्रङ भयो।
अँ,
मेट के भन्छ, अर्ग्यानिक।
अर्ग्यानिक पऱ्यो होइन एकदमै।
उसले त
र अर्को उता तयारी छ, अनि यता यी अर्को तयारी।
यो तयारी कोपिला स्टेप स्टेप आइरहेछ।
ओहो, कस्तो धेरै क्या। जस्तै अहिले है रमाइलो खालको एउटा फेरि भएको छैन, एकखेप चाहिँ उजाड भएको थियो, त्यो बेलामा तपाईँलाई उजाड देखिन्थ्यो होइन।
बसिरहनु रमाइलो नि अहिले फेरि। म पनि उजाड नै थिएँ त्यतिखेर। अहिले त
आज यति राम्रो फुल फुलिरहेछ, यो तपाईँले नै फुलाइरहनु भएको छ। रोप्नेले त रोपेर जानुभयो होइन, यसको मेहनत धेरै छ, रोपेर मात्रै हुँदैन, तपाईँले घाम पानी नभनिकन होइन मेहनत गरिरहनु भएको छ। यसरी फुल फुलिराख्दा आफूलाई कस्तो लागिरहेको छ
मलाई फुल फुलिराख्दा आनन्द, खुसी, मेहनत गरे अनुसार फुल्यो होइन।
है? आहा,
अब मेहनत फुलले देखायो नि त होइन, कस्तो फुलेको छ।
हो, आहा, आहा,
अब मेहनत नगरी त्यतिकै फुल्दैन। अनि खुसी लागिरहेछ। पहिला सुरुमा रोपेको सालभन्दा यसपालि ठुलो फुलिरहेछ, कोपिला पनि यत्रो यत्रो ठुल्ठुलो लागिरहेछ।
हो, आहा,
अब अस्ति अब पानी धेर भएर मरेको रहेछ।
हो,
त्यतिखेर त अनौठो कस्तो कस्तो लाग्यो नि, एकैचोटि फर्स्ट टाइम उजाड भएको। अनि काट्यो, काटेपछि झन् डन्ठी मात्रै भयो।
आहा,
मलाई नै खल्लो लाग्ने, आफैले त के भन्छ केयर नगरेको जस्तो लाग्यो होइन।
हो, जस्तो आहा,
तर वास्तवमा त्यो होइन, मैले केयर त गरि नै रहेको थिएँ, तर पानी बढी भएर अनि पानी चाहिँ यसले नसहने रहेछ।
आहा, पानी धेरै भएर है।
अब जति घाम लागेको, घामले डाइरेक्ट भेट्ने ठाउँमा मजाले फुलेको छ यो फुल।
ए आहा, ए ओहो हो हो,
अब यस्तो यस्तो त्यो रुख छ, रुखको फेदमा अलिक यस्तो फुलेको छैन। अनि यो लाइन भयो, यो बिमा यो बाटोमा छ, त्यहाँ माथिल्लो साइडको बगरै बगर देखिन्छ हेर्दा, त्यो उइलप धरानको उतापट्टि त्यहाँ अझै ठुल्ठुलो फुलेको छ बाक्लै।
ए आहा,
जति घाम लाग्यो त्यति मजाले फुल्दो रहेछ।
ए भनेपछि यो गुलाबको फुललाई अलिकति घमाइलो ठाउँ चाहिने रहेछ होइन?
रमाइलो ठाउँ चाहिने त्यस्तो हुँदो रहेछ।
ओहो,
अनि सेपको घाम त्यो रुखको सेप भएकोमा चाहिँ राम्रो फुलेको छैन। जस्तै यो जस्तो ठुलो फुल्नु सकेन, फुल्नु त फुलेको छ, सानो सानो छैन।
ए आहा, सानो सानो भनौँ न। भनेपछि यसलाई चाहिँ मलहरू चाहिँ के के प्रयोग गर्नुहुँदैछ तपाईँले?
यसलाई मैले मल यो के भन्छ रोजमा लाउने नै मल लगाएको छु, अरू केही लगाएको छैन। त्यो चाहिँ अब नर्सरीबाट लिएर फुलको लागि स्पेसल।
ए आहा,
अनि जुन अगाडि रोप्दा लगाएको रहेछ, अरू फाल्टो केही पनि छैन यसमा।
अह
एकपल्ट रोजमा लाउने मल लगाएँ, फुल्नुको लागि मद्दत गर्ने।
ए ए अह
त्यसपछि अरू केही लगाएको छैन। अब किराको औषधि चाहिँ लगाइरहेको छु, किरा नलाग्ने त्यति नै छ, अरू केही छैन।
ए किराको चाहिँ अह भनेपछि ए भिटामिन चाहिँ
अनि प्लस भिटामिन, हजुर, फुलको भिटामिन भनेर अब दिनुभएको थियो, नगरपालिकाबाट ल्याइदिनु भएको थियो कीटनाशक औषधि र भिटामिन।
अह ए
त्यो भिटामिनले चाहिँ अब यसको पत्ता यो भयो, अब को बोटलाई यसको के भन्छ डन्ठी डाँठ त्यसलाई राम्रो हुने, अब यस्तै भिटामिन भनेपछि अब सबै कुरा चाहिने, यसलाई चाहिने मात्रामा अब
डाँठहरू ए अह अह चाहिने जति चाहिँ सबै प्रयोग भइरहेछ भनौँ न होइन।
भइरहेको।
र एकदमै यसरी फुल फुल्दाखेरि आफूले नै होइन मिहिनेत गरेर फुलाउँदा तपाईँ नै आफै फुलिराखेको जस्तो महसुस भएको होला होइन?
हजुर, खुसी, कति आनन्द आउँछ नि हेर्दा फुलको बास्ना है।
हो एकदम हो बास्ना होइन।
अनि फुलै फुलमा काम गर्नु पाउँदा आनन्द लागिरहेको खुसी अहिले फुल फुलेर।
भनेपछि
तर सोचेको थिइनँ मैले यत्रो ठुलो फुल्छ भनेर।
ए है सोच्नु भएको थिएन।
अस्तिको त पानीले बिगारेपछिको पछि चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। फुल्नु त फुल्छ, ठिकैको फुल्ला भनेको थिएँ, तर पहिलाभन्दा ठुलो फुलेको छ यसपालि,
ओहो एकदम हामी पनि चकित भयौँ क्या आज एक्कासी होइन, यति ठुल्ठुलो फुलेको देख्दा हामीलाई पनि एक खेप चाहिँ लागेको थियो त्यो बर्खामा फुलहरू सबै मरेको देख्दाखेरि उजाट लाग्दो यहाँ देख्दाखेरि होइन, ओहो नहुने पो हो र के के हो भन्ने हामीलाई लाग्थ्यो।
ठुलो ठुलो।
तर नि त्यो पनि तपाईँले दिनरात मिहिनेत गर्दै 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 आज यति राम्रो फुलाइदिनु भयो कि हामी नै अचम्म लागिरहेछ क्या।
म आफै अचम्म परिरहेको छु।
फेरि यति ठुल्ठुलो के फेरि अब त यो त अब बुढाबोट भयो नि त होइन, तर सानो सानो अब फुल्नुपर्ने झन् ठुल्ठुलो फुलिरहेछ क्या।
ठुलो क्या ठुलो। हजुर, फुल्नु पर्ने झन् ठुलो फुलिरहेको छ, त्यही भएर अचम्म लाग्यो मलाई पनि।
अह अह
अब मेहनत गरे अनुसार फुल्यो, त्यही कुरामा खुसी, आनन्द।
अह पक्कै हो
काम गर्ने जोस जागर होइन, अझै हौसला बढ्ने, फुल जति राम्रो भयो त्यति गरौँ गरौँ लाग्ने होइन।
हो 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 लाग्छ।
हजुर, त्यही भएर अनि खुसी नै छु।
भनेपछि सबैभन्दा ठुलो कुरो मिहिनेतै रहेछ होइन?
मेहनत रहेछ अब यसलाई।
अह भनेपछि देखायो नि त यो त प्रत्यक्ष।
अब प्रत्यक्ष मैले बोल्नुभन्दा नि यहीँबाट प्रष्ट भइरहेको छ होइन।
अह फुलले देखायो हो।
अब कति गरेको नगरेको यहीँबाट थाहा हुन्छ।
अह
अब बर्खामा चाहिँ जति गर्दा पनि नहुने नै रहेछ त्यसमा चाहिँ।
हो बर्खामा चाहिँ।
जति मेहनत गरे जे गरे नि त्यो कि पानी नै पुरै छेक्नु सक्नु पऱ्यो यहाँ।
अह अह ओहो हो
अब पानी त कसरी छेक्ने है, अनि पानीले गर्दा नहुने रहेछ। अब अनुभव पुरै हुँदैछ।
अह जे होस् अनुभव चाहिँ पुरै बटुल्नु भयो।
हजुर,
अब चाहिँ आउने वर्षदेखि चाहिँ एकदम तपाईँलाई सजिलो हुने भयो होइन?
सजिलो। अर्को वर्षको बर्खामा निराश हुँदिनँ म,
हुनुहुन्न।
किनकि मौसमै त्यस्तो रहेछ होइन।
रहेछ।
यसलाई चाहिने नै अब नचाहिने पानी बढी भएपछि त त्यस्तै हुँदो रहेछ भन्ने थाहा भयो।
भन्ने आहा
अर्को साल चाहिँ अब यसपालि जति अलिक मन ढुक्क हुन्छ, किनकि यसपालि त मन अब कस्तो भइरहेको थियो होइन।
ढुक्क। हो थाहा भयो नि त अब।
सुरुचोटि अब यहाँ रोपेको पनि फागुनदेखि सुरु भएको, अगाडिको बर्खा भेटेको थिएन। अनि फागुन चैत वैशाख जेठमा त ढकमक्क फुलेको थियो।
आहा
अनि असार 10-15 असार अन्तिम अन्तिमदेखि त मर्नु थाल्यो नि त।
ओहो
अनि साउन भदौ त पुरै भयो, झार मात्रै काट्दै बस्नुपर्ने, झार मात्रै काट्दै बस्नुपर्ने, फुल पनि छैन।
ओहो
अब काम गर्नु आएको नआएको त के मतलबै भएन।
है
फुल नभएपछि झार काट्यो बस्यो, चौरी सफा गरेर बसेको जस्तो।
आहा फुल नभएपछि
झार यो फुलको झार उखाल्यो, झार काट्यो, फुल काट्यो, मर्दै जान्छ, काट्दै गयो फ्याल्यो, त्यति मात्रै भइरहेको थियो।
काटेको काटेको है। आहा
अनि जब भदौ असोज पनि, असोजभरि नै पानी पनि पऱ्यो नि त।
हो एकदम एकदम
अनि असोजदेखि अलिअलि मुना आउँछ, फेरि पानी पर्छ, फेरि झर्छ, फेरि पानी मुना आउँछ, फेरि पानी पर्छ, झर्छ। अब नहुने हो कि जस्तो पनि लागिरहेको थियो। अनि अब जे भए पनि पानी रोकिएपछि एकपल्ट कस्तो हुन्छ, अब आउँछ होला भन्ने आश थियो। आउनु त आयो, तर यति धेरै फुल्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन।
अब फुल्यो, राम्रै भयो, हुने रहेछ।
ए गर्दाखेरि हुँदो रहेछ यो प्रत्यक्ष देखाएको छ होइन।
अझै अब गर्दाखेरि चाहिँ हुँदो रहेछ।
यति मजाले वरिपरि यो पानीको हामी फोराहरू देख्न सक्छौँ, त्यसको वरिपरि चाहिँ यति राम्रो थरी थरीको गुलाबको फुल फुलेको देख्दाखेरि कसको मन चाहिँ आनन्द नहोला होइन?
हजुर, जसको पनि तपाईँ यहीँ बाटोमा हिँड्नुहुनेले भन्नुहुन्थ्यो यो मलै नलगाएर यो फुल फुलेन भन्नुहुन्थ्यो होइन।
पक्कै पनि। हो
अहिले अब कत्रो फुल्यो।
भनेपछि जे गर्दा पनि शान्ति छैन यहाँ।
के गर्दा पनि शान्ति थिएन त्यतिखेर यो।
ओ my God.
अनि म त्यहाँ हुन्थेँ, बहिनी यो तपाईँले मल नलगाएर यस्तो भएको, गोडमेल गर्नु, मलजल लाउनु अनि फुल्छ, यो मल नभएर भन्दै हिँड्नुहुन्थ्यो होइन। म केही पनि भन्दिनँ थिएँ, अब आफ्नै धुनमा हुन्थेँ। अनि अहिले फेरि अब कत्रो कत्रो फुल फुलेछ, यसलाई पानी लगाइराख्नुपर्छ अनि फुल्छ भन्नुहुन्छ।
Oh my God है।
त्यस्तो भन्नुहुने होइन। केही गर्दा पनि अब जस्तो देख्नुभयो उहाँले त्यस्तै भन्नुभयो।
त्यही त हो।
अब वास्तविक कुरा के हो त्यो त अब मलाई मात्रै थाहा छ नि त होइन।
हो त्यो हो किन फुलेन होइन, भन्ने कुरो होइन, र कसरी फुल्यो भन्ने कुरो त त्यो तपाईँलाई नै थाहा छ।
किन फुलेन, अब के भएर गर्नेलाई मात्रै थाहा छ। उहाँहरूले अब बाटोबाट देख्दा भन्नु पाउनुहुन्छ, उहाँहरूले जे देख्नुभयो त्यो भन्नुहुन्छ।
हो हो, पाउनुहुन्छ एकदम।
तर किन त्यस्तो भयो, अब त्यो बालुवा मात्रै भएर हो कि मलै नभएर हो कि के भयो त्यो त मलाई थाहा थियो होइन। पानीले गर्दा मरेको थियो। अब प्रत्येकजनालाई यस्तो भएरै भन्दै भनिराखेर काम कहिले गर्नु, अनि उहाँहरू अब भन्दै हिँड्नुहुन्छ, म सुन्दै काम गरिरहेको थिएँ।
ओहो हो, सबैलाई अब होइन उत्तर दिनुपर्ने त आवश्यक छैन।
अहिले फुलेको छ, अब आवश्यक छैन। अब सम्बन्धित अब व्यक्तिले सोध्नुभयो भने त जवाफ दिनै पर्यो।
त्यो दिनै पर्यो।
अब हिँड्ने सबैले सोधेको, अब सबैसँग कुरा गरेर त काम कहिले गर्नु, अनि आफ्नै धुनमा सुन्दै बस्थेँ।
हो।
अनि अहिले चाहिँ कसरी यत्रो फुल्दो रहेछ, कसैले भन्नुहुन्छ पानी चिसो भएर फुलेको भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन। खुसी लागिरहेछ अहिले चाहिँ।
पक्कै पनि। ओहो, फेरि यो गुलाबको फुल अलिकति चिसो चिसो ठाउँमै पनि अलिक हुँदो रहेछ क्या नि, चिसो मौसममा चाहिँ अलिक राम्रो फुल्दो रहेछ होइन?
चिसो र अब चिसो मौसम भन्दा पनि यसलाई चाहिँ मेन घाम पनि चाहिने, अनि अब चिसो हुनुभन्दा पनि पानी चाहिँ जम्नु नहुँदो रहेछ क्या यसलाई।
ए नहुने। ए चिसो चाहिने ठाउँ तर नि पानी चाहिँ धेरै नहुने।
अब चिसो पानी पनि चाहिने, पानी चाहिँ जम्नु नहुने। अब जरा चाहिँ चिसो भुइँ चाहिँ चिसो भइराख्नु पर्ने रहेछ यसलाई, माथि बोटमा भन्दा नि जरामा चाहिँ।
पक्कै। अहो,
अब यहाँ नि पानी सुक्यो भने त यो मर्छ नै, अब पानी चाहिँ सुकाउनु भएन, दिनमा एकपल्ट लगाइराख्नु पर्यो।
मर्छ हो। भनेपछि दिनमा तपाईँ फुलहरूमा कति खेप पानी लाउने गर्नुहुन्छ?
म चाहिँ एकपल्ट बेलुकी, हजुर बेलुका मात्रै।
ए बेलुका मात्रै है? बिहान चाहिँ दिनभरि चाहिँ गोडगाड गर्ने।
दिउँसो गोडगाड गऱ्यो, अब सुकेकोहरू काट्यो निकाल्यो, अब बिग्रेकोहरू निकाल्यो, अनि बिहानखेर गोडमेल, अब कहिले दबाई लाउने बेलामा दबाई लगायो, अनि बेलुकी पख चाहिँ पानी लाउँछु।
काट्यो। अह हो, ओहो ओहो। ए भनेपछि गुलाबको फुल चाहिँ यो वर्षमा कति खेप फुल्ने गर्छ
यो त रोपेदेखि फुलेको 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 फुलेकै थियो, एकैचोटि पानी पर्दा मात्रै मऱ्यो, थाहै हुँदैन।
है? भनेपछि थाहै हुँदैन है?
अनि फेरि अहिलेदेखि अब फुल्नु थालेको छ, अब कहिलेसम्म फुल्छ
भनेपछि यसको सिजन चाहिँ यो समय रहेछ होइन?
यो समय भन्दा पनि यसलाई पानी धेर भएन भने चाहिँ फुलिराख्ने जस्तो लाग्यो।
फुलि नै राख्ने।
मैले किनकि फागुनदेखि रोपेको, रोप्दा पनि एक एकवटा भए पनि फुलि नै राखेको बिरुवै थियो।
ओ हो हो हो।
हामीले फागुन चैत वैशाख जेठ असार आदिसम्म फुलि नै राखेको थियो। पानी बढी भएपछि साउन भदौ असोज 3 महिना भएन। अनि अस्ति कार्तिकदेखि अलिअलि अलिअलि फुल्नु थालेको
भनेपछि यो जे होस् अलिक चिसो महिनामै फुल्ने खालको रहेछ होइन गुलाबको फुल चाहिँ।
रहेछ।
यसको सिजन भनेको नि अब कार्तिक मङ्सिरबाट चाहिँ ढक्कमक्क रहेछ भनौँ।
हजुर सुरु भयो।
6 महिना फुल्ने रहेछ, 6 महिना चाहिँ अलिकति सेलाउँदै जाने रहेछ होइन?
अब पानी 6 महिना होइन, 3 महिना चाहिँ पुरै सेलायो। 3 महिना चाहिँ पुरै उसको के भन्छ जरा बोट मात्रै रह्यो, फुल चाहिँ भएन।
एकदम एकदम। ओहो, फुल भएन।
हजुर अब यसपालि हेरौँ, अब चैत वैशाखदेखि के मङ्सिरदेखि सुरु भइरहेछ। पुस माघ फागुन, पोहोर फागुनमा रोपेको थिएँ। अब पुस माघ फागुनसम्म अहिले फुल्यो चाहिँ फुल्नु थाल्यो। लगभग यो 6 महिनाभन्दा पनि 7, 8, 9 महिना चाहिँ फुल्ने नै रहेछ।
बढी नै फुल्छ। फुल्छ फुल्छ, हो हो
10, 11, 12, 3 महिना चाहिँ। त्यसमा फेरि पानी पनि धेरै पऱ्यो कि।
हो हो।
अब यो वर्ष हेरौँ पानीको मात्रा कस्तो हुन्छ। पानी कम पर्दा पनि अब मऱ्यो भने चाहिँ यो अब त्यही 6-7 महिनामा चाहिँ फुल्ने रहेछ भनौँ न। पानी कम परेर नै मरेन भने चाहिँ 12 महिना।
12 महिना भनौँ न होइन?
हजुर
यसलाई जस मलजल चाहिँ चाहिने रहेछ त्यति मात्रै होइन?
मलजल चाहिँ चाहिने। हजुर
भनेपछि यो बाह्रै मास फुलिराख्ने।
बाह्रै मास फुलिराख्ने, फुल्दै जान्छ, काट्दै गयो काट्दै गयो, यहाँ एक ठाउँ काटेकोबाट 3 चारवटा हावा आउने त्यस्तो हुँदो रहेछ।
आहा, ओ ओ ए अह अह है।
अब
भनेपछि यहीँबाट अब एउटा फुलिसकेको छ, यहाँ अर्को तयारीमा त्यहाँ यहाँ निस्किने तयारी रहेछ।
हजुर अब यहाँ पनि एक ठाउँ काटेकोमा यता यता निस्केको छ।
अहो ए भनेपछि यसलाई चाहिँ काटिराख्नु पर्ने रहेछ न फुलिसकेकोलाई चाहिँ।
छोटो छोटो काट्नु पर्ने। हजुर हजुर।
ए भनेपछि यो रोज गार्डनमा यति धेरै फुल फुलाइरहनु भएछ तपाईँले, घरमा कतिको फुलेको होला फुल?
अनि हजुर मेरो घरमा ठाउँ भएअनुसार त फुल छ, तर ठाउँ अलिक कम छ।
अह
फुल चाहिँ घरमा पनि एकछिन खाली हुँदा नि त्यही फुल होइन।
है अह अह
मलाई चाहिँ फेरि प्लान्ट भन्दा सिजनेबल फुल मनपर्छ क्या, फुलिराख्ने।
ए आहा ओहो
अनि जस्तो मलाई मन परेको त्यस्तै ठाउँमा काम गर्नु पाएको छु।
ओहो है। भनेपछि धेरै घरमा पनि पहिला फुल मन पराउने, भनेपछि तपाईँलाई जग पनि त्यही खालको पाएँ होइन?
हजुर अहिले पनि हजुर त्यस्तै पाएँ। अब मैले सोचेको त थिइनँ यहीँ गर्छु भनेर, अब गर्दै जाँदा गर्दै जाँदा यही ठाउँ खाली भएको रहेछ होइन, मेरै लागि होला सायद।
ए आहा जुरेको।
अरू दिदीबहिनीहरू पनि थुप्रो हुनुहुन्छ नि त, 17, 18 जना लगभग अब हुनुहुन्छ।
ओ ओ
अब सबै माथि अब उहाँहरू पनि बिरुवाको त बिरुवामै हो, तर फुलमा पर्नु भएन।
हो ओहो।
अनि म चाहिँ अब फुलमै परेँ ठ्याक्कै एकजना।
भनेपछि फुलै मन पर्ने, फुलमै पर्नु भने चाहिँ आफूलाई भाग्यमानी ठान्नुहुन्छ।
अनि मनदेखि चाहेको कुरा पुरा हुने रहेछ, मनदेखि चाहेको कुरा।
भनेपछि जेस मनबाट चाहनुपर्ने रहेछ होइन?
म फुल चाहिँ मलाई सानैदेखि मनपर्ने, घरमा पनि फुलहरू
भनेपछि विशेष गरी यहाँ यो रोज गार्डनमा अब तपाईँलाई जब दिलाइदिनु हुने चाहिँ मुख्य को हुनुहुन्थ्यो होला? यो पनि त हुन्छ नि होइन, एउटा एउटा होइन आफूलाई मिलाइदिने होइन, आफूले नि गर्छु भनेर कतिले पाउनुहुन्न होइन, हरेक कुराको एउटा हुन्छ होइन। सो भन्नु मिल्छ?
भन्नु मिल्छ होला कि थाहा भएन अब त्यो चाहिँ होइन। अब मेरो दिदीहरू हुनुहुन्छ विशेष गरी, अब एकजना मात्रै होइन, अब दिदीहरू दुई तिनजना हुनुहुन्छ।
हो हो।
अब उहाँहरूले सुन्नुभयो भने थाहा पाउनुहुन्छ होला होइन। दुई तिनजना दिदीहरूले चाहिँ अब मैले पनि चाहेँ, उहाँहरूले पनि अब रिक्वेस्ट गरिदिनु भयो। अनि त्यही भएर दिदीहरूको मार्फतबाट चाहिँ
दिदीहरूको मार्फतबाट भनौँ न होइन। जोस् दिदीहरूलाई धन्यवादै दिनुपर्छ विशेष गरी।
दिदीहरूलाई त धन्यवाद सधैँभरि।
यति राम्रो अब फुलमै रमाउने, फुल नि रुचाउने मान्छे घरमा पनि भनेपछि उहाँको जब पनि फुलमै होइन गोरगारकै पाउनु भनेको तपाईँ एकदम भाग्यमानी नै होइन।
हजुर हजुर, अब उहाँहरूले पनि अब मैले त भनेको थिइनँ मलाई फुल मनपर्छ म यस्तो गर्छु भनेर होइन, इच्छा थियो।
तर तपाईँको इच्छाभित्रबाट तपाईँले नभनी उहाँहरूले सुनिदिनु भयो भनौँ न।
अनि उहाँहरूले नै अब भन्नु ल अब यस्तोमा काम गर्ने भनेर सोध्नुभयो। अनि मैले गर्ने भनेपछि त्यसो भने हामी कुरा राख्छौँ, तिमीले पनि राख भन्नुभयो।
ओहो।
अनि मैले पनि कुरा राखेँ। अनि प्लस मेरो कुरामाथि उहाँहरूले पनि सपोर्ट गरिदिनु भयो।
ए
अब मेरो मात्रै कुरा भए त सुनवाई हुन्थ्यो हुन्थेन होइन।
हो हो
अनि दिदीहरूले पनि भनिदिनु भयो। अनि त्यसपछि दिदीहरूले गर्दाखेरि म यहाँ काम गर्नु पाएको छु।
हो, पक्कै एकदमै। र तपाईँको काम राम्रै छ होइन, एकदमै हेर्दा राम्रो देखिन्छ तर काम त गाह्रै नै छ, छुन त गाह्रै छ।
गाह्रो छ नि यो अब काँडा, मेन चाहिँ काँडाले गर्दा फेरि यसको काँडा उल्टो हुन्छ कि एकपल्ट पसेपछि अब अरू काँडा त पसेपछि सट्टै निस्किन्छ, यो चाहिँ जति हल्लियो चलाउँदै गयो क्या भित्रभित्र भित्रभित्र गाडिन्छ क्या, उल्टो काँडा छ।
मेन काँडाले है एकदम। हो ए अह है, भनेपछि कति खेप काँडाले घोच्या छ?
काँडाले त घोचिन्छ नि, अब कामै काँडामा छ होइन।
फुल राम्रो गुलाबको काँडा भए नि होइन, माया राम्रो त्यो मनको तिमी टाढा भए पनि भने नि फुल के गर्नु काँडाले त्यही त नजिक पार्छ होइन।
काँडा भए पनि काँडाले घोचेर नजिक पार्दो रहेछ क्या। हजुर,
अब फुल त राम्रो छ नि, तर नि यो फुलको काँडा आमा एकदम विषालु छ है।
च्याप्पै ठाउँमा नि विषालु, साँच्चीकै विषालु पोल्छ भित्र।
सो एकदम पोल्छ यसको, मलाई थाहा छ किनभने मैले पनि घरमा धेरै खेप रोपेँ कि पोलेर क्या यस्तो नमिठो पोल्छ कि अब।
पोल्छ, पन्जाबाट पनि भित्र छिरेछ क्या, पोल्छ यसले चाहिँ।
हो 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 आहा
अनि अब जति हेर्दा सजिलो त्यति नै गाह्रो पनि।
गाह्रो हुन्छ हो, हेर्दा राम्रो देखिन्छन् होइन, तर गाह्रो हुन्छ।
अब
तर यो गाह्रो कुरालाई पनि तपाईँले यति राम्रो सजिलो ढङ्गले चाहिँ होइन यति राम्रो बनाउनु भएको छैन, यही नै एकदम ठुलो कुरा।
सहज रूपमै मलाई हजुर
तपाईँलाई धेरै धन्यवाद होइन, यति धेरै घुम्न आउनुहुन्छ, सबैले हेर्नुहुन्छ, यो फुलसँग फोटो खिच्नुहुन्छ है, कहाँ कहाँ संसार संसारमा पुगिरहेछ होइन तपाईँको मिहिनेत।
हजुर हजुर।
सो एकदमै खुसी लाग्यो तपाईँसँग। र विशेष गरी हामी थोरै मितेरी पुलमा जोड्यौँ होइन। अब मितेरी पुल अब होइन सञ्चालनमा आएको छ र यहाँ धेरै मान्छेहरू अब अहिले त झनै पहिलाभन्दा धेरै होइन थपिआएको छ घुम्न आउनेहरूले। के कसो भन्नुहुन्छ कहिले काहीँ यो फुलहरूलाई देखेर होइन तपाईँलाई यसो अलिकति?
यो पुल सुरु हुनुभन्दा अगाडि चाहिँ अब सबैको गुनासो थियो, अब पुल बनाएर राख्नु मात्रै भयो, किन चालु भएन किन चालु भएन भन्ने। अब त्यसको पनि आफ्नै केही अब होइन समस्या थियो कि के थियो। अब अहिले चालु भएपछि सबैजना खुसी हुनुहुन्छ। अब यताउता घुम्ने अब सिधै आउनुहुन्छ फुल हेर्नु, फुल फाउन्टेन प्लस अगाडि चाहिँ फाउन्टेनको लागि मात्रै यहाँ छिर्नुहुन्थ्यो पुलमा आउँदा।
ओहो हो
अहिले चाहिँ अब फुलमा फोटो खिचौँ भनेर आउनुहुन्छ, गुलाबहरू हेर्नुहुन्छ।
ओहो
अनि म कहाँदेखि यस्तो बिरुवा कहाँ पाइन्छ, यस्तो यस्तै के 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 थुप्रै अरू कुराहरू गर्नुहुन्छ।
सोध्ने है ए
सबैले अहिले चाहिँ राम्रो भन्नुहुन्छ। अनि मितेरी पुल भएकोमा नि धेरै खुसी, अब रमाइराख्नु भएको छ। अब सबैजना प्रायः आउने कोही छुटाउनु भएको छैन।
हो हो
अब पुलको लागि जे होस् राम्रै कुरा गर्नुहुन्छ सबैजना, टाढा टाढाबाट आउनुहुन्छ।
हो पक्कै पनि
अब यहाँ स्थानीय त अब प्रायः आइसक्नु भएको होला, र पनि पाहुनाहरू आउनुहुँदा पाहुनाहरू लिएर आउनुहुन्छ।
आइ नै राख्नुहुन्छ। ओहो
अनि टाढोबाट पश्चिम पोखरादेखि होइन कता थुप्रो टाढा टाढोबाट आउनुहुन्छ। धेरै जस्तो चाहिँ तराई इटहरी नजिक त्यताबाट धेरै आउनुहुन्छ।
ए
कति अब स्कुलबाट, कलेजबाट, सङ्घ संस्थाबाट, समूहबाट त्यसरी आउनुहुन्छ। अनि आएर टिकटक पुलमा आजकल रमाइराख्नु भएको छ धेरैजना।
है।
हजुर,
सो एकदमै हजुरलाई धन्यवाद है, यो फुलको यति धेरै होइन जानकारी दिनुभयो, यति धेरै बयान गर्नुभयो होइन, बयान गर्ने लायकै छ है। र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको अन्तिममा नाम पनि भनिदिनु होला होइन, सबैलाई थाहा त छ, कतिलाई थाहा नहुनु पनि सक्छन् है, र सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ नाम सँगसँगै?
मेरो नाम चन्द्र राई, मेरो ठेगाना धरान 5, आउँछु। अहिले चाहिँ म रोज गार्डनमा काम गर्नु थालेको अस्ति वैशाखदेखि, अहिले अब 7-8 महिना भयो।
वैशाखबाट है। ओहो,
जति पनि आउनुहुन्छ घुम्नुहुनेले सबैले मन पराइराख्नु भएको छ। यसरी नै मन पराइदिनुहोस् सधैँभरि होइन। सकेसम्म फुल राम्रो बनाउने कोसिस मेरो भइरहेको छ।
पक्कै। हस्, thank you, धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हामी रोज गार्डनमा छौँ र यो रोजहरूसँग नै हामी कुराकानी गरिरहेको छौँ र विशेष रोजको मालीसँग कुराकानी हाम्रो एकदमै आज भयो। र यो रोजलाई यसरी फुलाउन, यसरी हुर्काउन कति मिहिनेत पर्यो र के के मिहिनेत गर्नुपर्छ र यसलाई कसरी चाहिँ यति राम्रो बनाउनुपर्छ भन्ने विषयमा एकदमै उहाँले जानकारी दिनुभएको छ। र साँच्चै नै वास्तवमा होइन एकदमै हेर्दा राम्रो देखिन्छ, यसलाई राम्रो बनाउनुलाई धेरै मिहिनेत लाग्छ। र एकदमै थरी थरीको फुलहरू पनि फुलिरहेको छ, हामी देख्न सक्छौँ। गुलाबको फुल भए तापनि गुलाबको फुल पनि धेरै थरीको हुँदो रहेछ, धेरै रङ चाहिँ गुलाब त एउटै हो तर नि रङहरू चाहिँ फरक फरकको हुँदो रहेछ र ठुलो सानो रातो सेतो पहेँलो कालो सम्म पनि हुँदो रहेछ है। र एकदमै दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
छ।